N3 को गोई यानि कि अथवा थाङ्गो भनौँ पढ्ने क्रममा छौँ हामी। आज पनि फेरि लगभग 20वटा जति खान्जीलाई सर हेर्छौँ। हामीसँग रेबन पनि छ, अङ्ग्रेजीमा इमी छ, नेपालीमा इमी छ। यो भिडियो हेरियो भने पक्कै पनि याद हुनेछ भन्ने अपेक्षासहित सुरु गरौँ आजको खान्जीहरू। छ के हो त यो? यो हो खान्जो। खान्जो भनेको हाम्रो भावना अथवा संवेग भनेर पनि भनिन्छ हैन, इमोसन, फिलिङ जसरी भन्नुहोस्। रेबनबाट हेरौँ, खान्जो ह्योगेन सुरु कोतगा ताइसेचु देश। अब यही बिचमा ह्योगेन भन्ने पनि आएको छ। ह्योगेन सुरु भनेको चाहिँ व्यक्त गर्नु, एक्सप्रेस गर्नु भन्ने अर्थ हुन्छ। भावना व्यक्त गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्न खोजे। दुईमा छ खारेवा खान्जो ओ ओसायता भनेको छ। त्यसलाई चाहिँ आफ्नो फिलिङ हुन्छ नि, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु के। कहिलेकाहीँ रिस उठिरहेको हुन्छ, त्यसलाई रोक्नुपर्ने हुन्छ। एकदमै धेरै खुसी लागिरहेको पनि हुनसक्छ, तर त्यो देखाइ नहाल्ने खालको अवस्था हुन्छ। त्यतिखेर ओसाएरू भनेर भनिन्छ, कन्ट्रोल गर्नु, दबाउनु भने जस्तो अर्थ। खान्जो तेकिनी नात्तेवा इकेमा सेम। खान्जो तेकी भनेको चाहिँ भावुक हुनु, जस्तो सुकै पनि भावनामा डुबिहाल्नु भन्ने खालको क्या, डुबेर त्यो खालको व्यवहार देखाउनु भन्ने खालको अर्थ हुन्छ। खान्जो तेकिनी नारु भनेको चाहिँ खान्जो, खान्जो भनेको भावना है त। अर्को यो हो थाइदो। थाइदो भनेको व्यवहार, व्यवहार एटिच्युड, म्यानर भनेर लेखेको छ। थाइदोगा यी थाइदोगा वारुई भनेर भनिन्छ नि। खारेनो थाइदोगा किनी नारीमास, उसको व्यवहार चाहिँ के त भन्दाखेरि व्यवहार चाहिँ मलाई खड्किरहेको छ भनेर भनेको छ। कसैले चाहिँ अलिकति चित्त नबुझ्ने खालको व्यवहार देखाइरहेको छ भन्ने खालको बेलामा प्रयोग गरिएको हो यो। मोत्तो यी थाइदो दे आनास्ते कुदासाई भनेको छ। अलि राम्रो व्यवहारले कुराकानी गर्नुहोस्। सेन्सेई एनो थाइदो हो आरातामेनासाई, सेन्सेईसँग गर्ने व्यवहारलाई चाहिँ सुधार गर्नुहोस् भनेर भनेको हो है। अर्को छ सेखाकु। सेखाकु भनेको चाहिँ व्यक्तित्व अथवा स्वभाव भने जस्तो अर्थ हुन्छ, कसैको पर्सनालिटी अथवा क्यारेक्टर भनौँ। एक नम्बर हेर्नुहोस्, खानु चोवा आखारुई सेखाकु देश। कोही कोही हुन्छ नि केटीहरू उज्यालो फर्सिलो खालको हो, त्यस्तो खालको कि व्यक्तित्व भएको चाहिँ आखारुई सेखाकु भयो होइन त। अर्को सेखाकु वा खाएर रेमसका, तपाईँ आफ्नो व्यक्तित्व व्यवहार व्यवहार भन्न आएछ, स्वभाव परिवर्तन गर्न सक्नुहुन्छ भनेर सोधेको छ। अर्को फुतारिन सेखाकुवा चिगाइमास, दुईजना मान्छे, अब मेरो आफ्नो व्यक्तित्व हुन्छ, आफ्नो के भन्ने स्वभाव हुन्छ, अर्को मान्छेको अर्कै स्वभाव अर्कै व्यवहार हुन्छ होइन। फुतारिनो सेखाकुगा चिगाइमास भनेर भने यो रह्यो सेखाकु। सेखाकु भनेको व्यक्तित्व स्वभाव है। अर्को यो हेरौँ, यो हो स्युकाङ। स्युकाङ, स्युकाङ भनेको बानी, ह्याबिट। अब यसको रे हेरौँ, हाया हो किन स्युकाङ हो छुकेताई, बिहान चाँडै उठ्ने बानी बसाल्न चाहन्छु भनिरहेछ। अर्को छ मायासा उन्दो सुरु स्युकाङगा अरिमास, हरेक बिहान कसरत गर्ने बानी छ, व्यायाम गर्ने आदत छ भनेर लेखेर रहेछ। अर्को हेरौँ, यी स्युकाङ वा ताइसेचु देश, राम्रो बानी रा गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भनेको हो। अर्को यो अलिक सजिलो होला, बुङ्का होइन, बुङ्का। बुङ्का भनेको कल्चर, नेपालीमा संस्कृति। निहोन्न बुङ्का नि क्योमिगा आरिमास भनेर नेपालबाट मेसेज दिँदा हामी धेरै भन्ने गर्छौँ। दुई नम्बर कोतोनारु बुङ्का हो सन्चो सिमास्यो। कोतोनारु भन्ने नयाँ शब्द पनि आएको छ। कोतोनारु भनेको चाहिँ फरक हुनु अथवा फरक फरक भन्ने खालको अर्थ हुन्छ है। कोतोनारु बुङ्का हो सन्चो सिमास्यो। सन्चो सुरु भनेको चाहिँ रेस्पेक्ट गर्नु भने जस्तो अर्थ हुन्छ। त्यो भएर फरक संस्कृतिको सम्मान गरौँ भन्न खोजेको। अब हामी जापानमा बस्दै गर्दाखेरि फरक फरक, कहिले भेटनामको, कहिले म्यानमारको, कहिले चुगोको मान्छेहरूसँग भेट हुन्छ, फरक फरक कल्चर हुन्छ होइन। त्यसलाई हामीले चाहिँ के त सन्चो सिआउ चाहिँ गर्नुपर्छ है। हामीले उनको के अरे संस्कृतिलाई रेस्पेक्ट गर्ने, उनले आफ्नो हाम्रोलाई गर्ने, त्यो चाहिँ सिआई भनौँ न, ख्योरेको पनि भनौँ एक खालको। अर्को छ बुङखानो चिगाई वा ओमसिरै, बडा रमाइलो हुन्छ नि त होइन। एक खालको संस्कृतिमा अर्कै खालको हुन्छ, अर्कोमा अर्कै हुन्छ, सुन्दै गर्दाखेरि रमाइलो हुन्छ नि त। यो थियो बुङ्का। बुङ्का भनेको कल्चर यानि कि संस्कृति। अर्को हेरौँ, यो हो, यो त एकदमै सजिलो झनै स्याखाई होइन त। स्याखाई, स्याखाई भनेको सोसाइटी, समाज, हामी बस्ने समाज, हाम्रो वरिपरिको समाज। एक नम्बर हेर्नुहोस्, स्याखाइनो रुरु हो मामरीमा स्याउ। समाजमा बसिसके पछाडि विभिन्न खालका नियम कानुनहरू हुन्छन् जो चाहिँ अलिखित हुन्छन् होइन, लिखित भन्दा पनि तिनलाई चाहिँ पालना गरौँ भन्न खोजेकोमा कानुन नभनौँ तिनलाई, नियम एक खालकोलाई चाहिँ पालना गरौँ। 社会に貢献したいです भनेर भनेको छ अर्कोमा। 貢献する हामीले एकदमै धेरै प्रयोग गर्ने शब्द, योगदान भन्ने अर्थ हुन्छ 貢献को चाहिँ है। समाजमा योगदान दिन चाहन्छु भनेर भन्न खोजेको हो। अर्को छ 社会問題は複雑です। स्याखाई मन्दाई भनेको चाहिँ समाजमा हुने समस्याहरू हुन्छ नि, सामाजिक समस्याहरू। र यहाँनिर फुकुजाचु भन्ने अर्को शब्द पनि आएको छ। फुकुजाचु भनेको चाहिँ जटिल भन्ने अर्थ लाग्छ है। सामाजिक समस्याहरू चाहिँ जटिल छन् भनेर भन्न खोजेको हो। अर्को ताङ्गो छ यो सेजी। सेजी भनेको पोलिटिक्स यानि कि राजनीति है। 政治に興味がありますか? पोलिटिक्समा इन्ट्रेस्ट छ भनेर सोधिरहेको छ। 政治家になりたいです। राजनीतिज्ञ हुन चाहन्छु, राजनेता बन्न चाहन्छु। सेजी भनेको राजनीति भयो भने सेजीको पछाडि खा जोडिए पछाडि चाहिँ सेजी खा भएर नेता भन्छ क्या। हाम्रो नेताहरू हुन्छ नि, राजनीतिज्ञ भनौँ, राजनेता भनौँ, पोलिटिकल लिडरलाई चाहिँ सेजी खा भनेर भनिन्छ। 3 नम्बरमा हेर्नुहोस्, 政治の話は難しい। पक्कै पनि राजनीतिक कुराहरू गाह्रो हुन्छ। अब हामी 日本語 पढ्दै गरेको मान्छेलाई त झन् धेरै नै गाह्रो हुन्छ। N1 लेभलको थाङ्गोहरू प्रयोग भइरहेको हुन्छ। अब अहिले हामी N3 पढ्दैछौँ, बिस्तारै बिस्तारै N2 पढ्छौँ अनि बिस्तारै बिस्तारै N1मा जान्छौँ। त्यति गरिसके पछाडि चाहिँ अलिअलि सेजीतिरको कुराहरू पनि बुझ्न सक्ने हुन्छ। पत्रिकामा आएको समाचारहरू अथवा टिभीमा आउने समाचारहरू पनि थोरै थोरै बुझ्न थालिने पनि हुँदै जान्छ बिस्तारै बिस्तारै है त। त्यो भएर गाम्बात्ते इकिमास्यो। अर्को छ यो हो खेजाई। खेजाई भनेको इकोनोमी है, इकोनोमी अर्थतन्त्र अथवा अर्थशास्त्र पनि भन्न सकियो। रेबनबाट हेरौँ, 経済が悪くなっています। अर्थतन्त्र बिग्रिँदैछ भन्ने अर्थ। 経済学を勉強しています। इकोनोमिक्स पढ्नुहुन्छ नि कसैले मेजरमा इकोनोमिक्स राखेर हो, 経済学 भनेर चाहिँ अर्थशास्त्रलाई ठ्याक्कै हामीले पढ्ने अर्थशास्त्रलाई चाहिँ 経済学 भनेर भन्ने त्यो विषयलाई है। अर्को हेरौँ, 世界の経済は変化している। अब विश्वकै अर्थतन्त्रले चाहिँ के त परिवर्तन त भइरह नि त अर्थतन्त्र होइन, त्यही भन्न खोज्या 世界の経済は変化している। अर्को छ, अघि स्याकाई पढ्यो, अब आयो अर्को खाङ्क्यो। खाङ्क्यो भनेको चाहिँ वातावरण, इन्भाइरोमेन्ट अथवा परिवेश पनि भनेर भन्न सकियो नेपालीमा, त्यसरी अर्थ पनि लाग्छ। 環境問題は深刻です। यहाँ सिङ्कोकु भन्ने अर्को शब्द आएको छ। सिङ्कोकु भनेको चाहिँ एकदमै गम्भीर भन्ने अर्थ हुन्छ है। वातावरणीय समस्या गम्भीर छ। きれいな環境で生活したい। एउटा सफा वातावरणमा चाहिँ के त जीवनयापन गर्न चाहन्छु, बाँच्न चाहन्छु भनेर भनेको। हामी आम नेपालीको यो सपना नै हो होइन, एकदमै सफा खाङ्क्योमा चाहिँ बाँच्न चाहने। जापान भयो भने चाहिँ यो हाम्रो सपना पुरा हुन्छ। नेपालमा त अब गाउँतिर बस्नुपर्छ होला सायद। अर्को हेरौँ, 環境を守ることが大切です। Obviously 環境を守る भनेको चाहिँ नि यो चाहिँ वातावरणलाई जोगाउनु, संरक्षण गर्नु भने जस्तो अर्थ लाग्छ है। अर्को हेरौँ ल, यो एकदम सजिलो, सिजेन। सिजेन भनेको नेचर, नेपालीमा प्रकृति। रेबुन हेरौँ, 自然の中で遊ぶのが好きです। Obviously मलाई पनि एकदमै मनपर्छ, प्रकृतिमा रमाउन मनपर्छ होइन, प्रकृतिमा खेल्न मनपर्छ भनेर लेखाएको रहेछ यहाँनिर। 自然を大切にしましょう। प्रकृतिलाई चाहिँ एकदमै संरक्षण गरौँ, सम्वर्धन गरौँ होइन, कदर गरौँ भनेर लेखाएर चाहिँ यहाँ ठिक छ, कदर गरौँ भन्नु राम्रो हो। अर्को हेरौँ, この地域の自然は美しい हुन्छ नि, यो ठाउँको प्रकृति चाहिँ एकदमै सुन्दर छ। हाम्रो नेपालमा पनि विभिन्न छन् नि त्यस्ता ठाउँहरू होइन, रारातिर गइयो भने माथि माथि पहाडी एरियातिर, हिमालको तलतिर एकदमै उच्कुसी चाहिँ के त भन्दाखेरि सिजन चाहिँ हामीले देख्न पाउँछौँ होइन। अर्को हेरौँ, यो हो, यो के हो, यो हो गिजुचु है। गिजुचु, गिजुचु भनेको चाहिँ टेक्नोलोजी अथवा प्रविधि, यसैलाई सिप भनेर पनि भन्न सकिन्छ। अब यसै पनि एक खालको स्किल भनेर पनि भन्न सकियो, टेक्नोलोजी पनि एक खालको स्किलै त हो नि होइन। एक नम्बर हेरौँ, 技術が発展しています। एकदमै प्रविधिको चाहिँ विकास भइरहेको छ नि त होइन। हात्तेन भन्ने शब्द अगाडिको भिडियोमा आएको थियो, विकास हो है। दुई नम्बर हेरौँ, この仕事には特別な技術が必要です। अब सबै सिगतोहरूमा गिजुचु चाहिन्छ भन्ने त हुँदैन, तर कुनै कुनै सिगतोमा चाहिँ टेक्नोलोजी पनि आवश्यक हुन्छ। तिन नम्बर हेरौँ, 日本の技術は世界一です।
जापानको प्रविधि चाहिँ संसारको नम्बर 1 छ भनेर भन्न खोजेको। अभियसली जापान एकदमै धेरै गिजुत्सुमा चाहिँ एकदमै धेरै अगाडि छ। अर्को हेरौँ, यो के हो? यो खिमेरु। खिमेरु भनेको डिसाइड गर्नु, निर्णय गर्नु भन्ने अर्थ हुन्छ। रे पनि हेरौँ, नानी हो ताबेरुका खिमेमास्यो, के खाने निर्णय गरौँ। अर्को खारेवा सिगोतो खाएरुको तो किमेता, उसले चाहिँ के भन्यो? काम परिवर्तन गर्ने निर्णय गर्यो। अर्को छ हायाको किमेते कुदासाई भनेर, चाँडो डिसिजन गर्नुहोस्, चाँडो डिसिजन दिनुहोस् भन्ने अर्थमा। अर्को छ यो सिराबेरु। सिराबेरु भनेको के? खोजी गर्नु होइन त, to look up, to investigate भनेर रहेछ, खोज्नु, जाँच्नु भन्ने अर्थमा। जिस्योदे थाङ्गो सिराबेमास्ता, डिक्सनरीमा चाहिँ के त थाङ्गो सर्च गर्यो अरे, शब्दहरू खोज्यो अरे। अर्को छ सोनो जिके हो सिराबेतेइमास। जिकेन भनेको घटना है, कुनै घटना चाहिँ अनुसन्धान गर्दैछु भन्ने अर्थमा। यहाँनिर खोज्नु भनेको छ नि सिराबेरु भनेको, त्यहाँ चाहिँ के आयो त अनुसन्धान भन्ने आयो नि त। भनेपछि हामीले के बुझ्नु पऱ्यो? खोज्नु भनेको चाहिँ अनुसन्धान गरेर खोज्नु भन्ने जस्तो अर्थ पनि लाग्दो रहेछ भनेर बुझ्न सकियो। अर्को हेरौँ, इन्टरनेट दे सिराबेतेमिता, इन्टरनेटमा हामीले जति पनि खोज्छौँ त्यो पनि सिराबेरु नै हो है त। अर्को हेरौँ, यो हो आचुमेरु। आचुमेरु भनेको जम्मा गर्नु, ग्यादर गर्नु, कलेक्सन गर्नु, सङ्कलन गर्नु, जम्मा गर्नु, जे भने पनि भयो। कित्ते हो आचुमेरु नगा सिउमी देश। कसै कसैको हुन्छ नि टिकटहरू कलेक्सन गर्ने चाहिँ हबी हुन्छ कि मान्छेहरूको सोख हुन्छ नि होइन। अर्को हेरौँ, जो हो आचुमेते इमास, कुनै विषयमा केही अध्ययन गरिँदैछ भने त्यो बारेमा हामीले जानकारीहरू चाहिँ सङ्कलन गर्छौँ, त्यही भन्न खोज्यौँ। मिन्ना हो आचुमेते कुदासाई, सबैजनालाई जम्मा गर्नुहोस्, भेला पार्नुहोस् भनेर भन्न खोजेको। अर्को छ यो हो चुताएरु है। चुताएरु, चुताएरु भनेको के त? To convey, to tell, to pass on भनेको छ, बताउनु अथवा सम्प्रेषण गर्नु केही कुरा, त्यसलाई चाहिँ चुताएरु, कसैसम्म पुर्याउनु, सम्प्रेषण गर्नु होइन त। एक नम्बर हेर्नुहोस्, ताइसेचुनाको त चुताए ताइदेश, महत्त्वपूर्ण कुरा जानकारी गराउन चाहन्छु अथवा बताउन चाहन्छु भनेर भन्न खोज्यौँ। खारेनी देङ्गोङ ओ चुताए कुदासाई, देङ्गोन भन्ने अर्को शब्द आयो यहाँ नयाँ। देङ्गोन भनेको सन्देश, म्यासेज भन्ने जस्तो अर्थ हुन्छ। खिमोचियो उमाकु चुताएर नै, आफ्नो भावना हुन्छ नि राम्रोसँग चाहिँ व्यक्त गर्न नसकिने, कोही केटी मन परिरहेछ अथवा कोही केटा मन परिरहेछ, प्रपोज गर्न पर्यो भन्ने बेलामा चाहिँ भित्रबाट केही भन्नै नसकेको होइन, किमोचियो उमाको चुताएन भनेको राम्रोसँग बताउन नसक्ने भने। अर्को छ यो हो चुजुकेरु। चुजुकेरु भनेको कन्टिन्यू गर्नु, जारी राख्नु, निरन्तरता दिनु भन्ने अर्थ हुन्छ। माइनिची रेन्स्यु हो चुजुकेते इमास भनेको चाहिँ हरेक दिन प्र्याक्टिसलाई चाहिँ निरन्तरता दिइराखेको छु भनेर भन्यो। आकिरामेजुनी चुजुकेमास्यौ, हार नमानिकन होइन जारी राखौँ चुजुकेहरू भनेको केही कुरालाई चाहिँ। कोनो सिगोतो चुजुके ताइदेश, कुनै आफूले गरिरहेको काम त्यसलाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु भनेर भन्न खोजा। अर्को छ यो हो खाएरु। खाएरु भनेको चेन्ज गर्नु, परिवर्तन गर्नु भन्ने अर्थ। खाङ्गायो खाएमासित, कहिलेकाहीँ जिन्दगीमा त्यस्तो परिस्थिति आउँछ आफ्नो सोचाइहरू परिवर्तन गर्नुपर्ने पनि हुन्छ होइन। सेइखाचु स्युखा हो खाएताई, सेइखाचु स्युखान भनेको हामीले कस्तो जीवन बाँचिरहेका छौँ त्यो जीवनशैली, सेइखाचु स्युखाङ ओ खाएरु परिवर्तन गर्नु। अर्को हेयानो रे आउट हो खाएमा चाहिँ लेआउट होइन, रुमको लेआउट कस्तो छ त्यसलाई चाहिँ चेन्ज गरौँ भनेर भन्न खोजेको हो। अर्को आएको छ यो हो फुएरु। फुएरु भन्ने शब्द, फुएरु भनेको चाहिँ इन्क्रिज अथवा बढ्नु भनौँ, वृद्धि हुनु। गाईको जिन खाङको ख्याकुका फुएते इमास, विदेशी पर्यटकहरू चाहिँ बढिरहेका छन्। अर्को छ थाइजुगा फुएते सिमाता, थाइजु भनेको वेट, मान्छेको शरीरको वेट बढ्यो भने। अर्को छ सिगोतोगा फुएते हिसोगासी देश, काम बढेर चाहिँ एकदमै व्यस्त छु भने। अर्को छ अहिले फुएरु हेऱ्यौँ, फुएरुको उल्टो हो यो हेरु। हेरु भनेको घट्नु, डिक्रिज हुनु, रिड्युस हुनु, कमी हुनु। जिङ्कोगा हेत्तेमास, जनसङ्ख्या घटिरहेको छ जापानको भने होला होइन, नेपालको त बढिरहेछ। ओखानेगा हेत्ते किता, पैसा घट्दै आयो, सकिँदैछ भने। नोकरी जिखाङ्गा हेत्तेमास, नोकोरु भनेको बाँकी हुनु होइन, नोकरी जिखान भनेको बाँकी समय चाहिँ घटिरहेको छ भने। अर्को छ ओकोरु। ओकोरु भनेको के हो त? हामीले ओकिरु बिहान उठ्नु त पढेका छौँ, खान्जी त्यही ओकिरुकै खान्जी हो क्यारे होइन। यो ओकोरु भनेको चाहिँ केही कुरा हुनु अथवा केही घटना चाहिँ घटित हुनु भन्ने खालको अर्थ हुन्छ है। एक नम्बर हेर्नुहोस्, नानीगा ओकोत्तानो देशका के भयो, नानीगा ओखितानो भनेर हामी सामान्य भाषामा भन्छौँ नि, त्यही नै हो। जिकोगा ओकोरिमासिता दुर्घटना भयो, दुर्घटना चाहिँ घट्यो भनौँ न, नेपाली हामी दुर्घटना घट्यो भन्छौँ नि, त्यही भने जिकोगा ओकोरिमासिता। माता ओनाजी कोतोगा ओकोरी सोदेश, फेरि उही कुरा होला जस्तो छ। अब यहाँ हेर्नुहोस् है, ओकोरु हुनु, घट्नु भन्ने अर्थमा हुँदो रहेछ भनेर बुझौँ है त। अर्को हेरौँ, अर्को चाहिँ यो के हो भन्दाखेरि मितोमेरु। मितोमेरु भनेको चाहिँ केही कुरालाई स्वीकार गर्नु अथवा मान्यता दिनु भने जस्तो हुन्छ। अप्रुभ गर्नु भन्ने पनि हुन्छ, एडमिट गर्नु भन्ने खालको अर्थ पनि हुन्छ है। जीवन सिपाही हो मितोमेमासिता हो, आफूले केही कुरा चाहिँ मानव गलत गरियो होइन अथवा फेल भइयो भने त्यसलाई चाहिँ आफूले स्वीकार गर्नु, मैले यस्तो यस्तो भएको कारणले चाहिँ यसरी यसरी गल्ती गरेँ भन्ने खालको त्यसलाई चाहिँ स्वीकार गर्नु क्या, आफूले गरेकै हो, मैले यस्तो यस्तो कारणले गरेँ भनेर एडमिट गर्नु चाहिँ आफ्नो असफलता स्वीकार गरेँ भनेर लेखा छ यहाँ, सिपाही हो मितोमेरु। अर्को हेरौँ, खारेन साइनो हो मितोमेते इमास। कोही मान्छे एकदम ट्यालेन्ट छ अथवा केही सिपालु छ, केही सिप छ भने उसको त्यो देखेर चाहिँ योसँग हो रहेछ भनेर त्यसलाई चाहिँ के त स्वीकार्नु अथवा मान्यता दिनु भनौँ न, पत्याउनु भने जस्तो पनि अर्थ लाग्यो। अर्को यहाँ हेरौँ, कोनो सिन्सेवा मितोमेरारेमासेन। सिन्से भनेको छ, सिन्से भनेको अप्लाई होइन, यहाँ निवेदन भनेर भनेको छ। कहीँ कुनै ठाउँमा केहीको सिन्से गरेको थियो होला, त्यसलाई चाहिँ मितोमेरारेमासेन भनेको यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन भनेको। हामीले जस्तै भिजा अप्लाई गऱ्यौँ, नेउखानले भिजा दिएन भने त्यो चाहिँ मितोमेरारे नाकात्ता भनेर भन्न सकिन्छ है। आजको लागि चाहिँ यति नै गरौँ, अब फेरि अर्को भिडियोमा गरौँला है त। धन्यवाद।